Happy
Happy Mother Day.
Hello beautiful people, how are you guys? के छ, कस्तो छ यहाँहरूलाई? आशा गर्छु एकदमै आरामै कुशल हुनुहुन्छ होला। र साथीहरू, आजको ब्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी आज आमा औँसी रहेको छ। सम्पूर्ण आमाहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु यसै भ्लग मार्फत। र म पनि आज आमालाई जस बिहानै उठेर फोन सन गरेँ, बा आमालाई नै फोन गरेँ। उहाँहरूसँग यसो फोनबाटै भने पनि एउटा चाहिँ आशीर्वाद लिने र सम्झिने काम भयो। र नेपालैभरिका सम्पूर्ण आमाहरूलाई पनि आज माता तीर्थ औँसीको एकदमै हार्दिक शुभकामना दिन चाहन्छु। र साथीहरू, आज काम पनि उदाइसकेर म पनि अब पसलतिर जाँदैछु। पसलतिर गएर पनि अझै बुवाहरूलाई पनि फोन गर्नुपर्ने छ र पसलमा पनि सरसफाइ गरेर आजको ब्लग चाहिँ सुरुवात गर्नेछु। र साथीहरू, अझै दिनभरिको क्रियाकलापहरू यहाँसँग देखाएर फेरि ब्लग मार्फत जुट्ने छु है त साथीहरू। Let's go साथीहरू। र साथीहरू, पसल पनि आइसकियो र आज जाल्पा चोकमा पनि निकै रमझम रहेको छ, किनकि आज विशेष हाम्रो आदरणीय आमाहरूको दिन हो। त्यसैले मान्छेहरू यता किनमेल पनि त्यत्तिकै मिठा मिठा खानाहरू खुवाएर, मिठा परिकारहरूले चाहिँ आमालाई एउटा चाहिँ खुवाएर मनाउने हाम्रो चलन, हाम्रो संस्कृति छ। र विशेष आमाहरूको लागि आजको माता तीर्थ औँसी र यसै भ्लग मार्फत पनि यहाँहरूको सम्पूर्ण आमाहरूलाई माता तीर्थको औँसीको धेरै धेरै शुभकामना फेरि पनि भन्न चाहे साथीहरू। र तपाईँहरूको पक्कै पनि आमाहरूसँग भेटघाट भयो होला, भेट नभए पनि फोनबाट कुरा भयो होला मेरो जस्तै। र मेरो बहिनी अलरेडी माता तीर्थ औँसीको लागि पोखरा पनि गइसकिन् र उनी चाहिँ आमाहरूसँगै छन्। म भने चाहिँ त्यही अस्ति भर्खर गएर आएको कारणले गर्दाखेरि जान सकिनँ। त्यो पनि I miss my mom and I love my. अनि बाबु, आज तिमीले चाहिँ मम्मीको लागि कस्तो के विस गर्यौ गरेन आजको औँसीको लागि? गर्यौ? अनमोलले के के गर्यौ?
त्यहाँ अङ्कल छ नि, यता आउनु, यता आउनु।
हजुर,
त्यहाँ एम्बुलेन्स यता आउनु, कस्तो लुगामा नाच्यो।
बाबुहरूले पनि आफ्नो आमाको लागि विस गरिसक्नु भएको छ। र साथीहरू, म तपाईँहरूलाई फेरि यता हाम्रो नवीन भाइले पनि कसरी मनाउनु भयो आज मदर्स डे भनेर यहाँहरूलाई देखाउन गइरहेको छु साथीहरू। पानी पनि परिरहेको छ आज एकदमै। नवीन भाइ, हजुरलाई त मेरो ब्लगमा छुटाउनै भएन होइन, किनकि भाइको ब्लगमा म, मेरो ब्लगमा भाइ हुनुहुन्छ।
ए आज आमा, आज एडिट हान्नु पर्ने मैले यार।
भाइले नि ब्लग एडिट गर्दै हो,
नाइ, भरे गर्छ अब।
भरे गर्नुहुन्छ। र भाइ, आज यहाँले मदर्स डे कसरी मनाउनु भयो त? र भाइले पनि एकदम राम्रोसँग मनाउनु भएछ आमा औँसी। उहाँलाई once again happy mother's day भन्न चाहन्छु। र पट्टु भाइको पनि मदर्स डे कस्तो, मम्मीलाई कल गर्नुभयो नि एकदम होइन? र सम्पूर्ण साथीहरू, यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो भ्लगलाई जसले हेरिदिनु भएछ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र साथीहरू मेरो भ्लगलाई यसो सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। यसले चाहिँ मेरो अल्गोरिदमलाई एकदमै राम्रो गर्छ साथीहरू।
मैले यार।
अब म पनि एकछिनमा घरतिर जाँदैछु। मेरो छोराले उसको मम्मीको लागि पनि के सेलिब्रेसनको लागि प्लान गर्दैछ र फेरि उहाँ गएर भेट्नेछौँ है त मेरो घरमा गएर। Guys, happy Mother's Day, happy Mother's Day. बुढीलाई आज छोराहरूले चाहिँ सेलिब्रेसन गर्दैछन् होइन, त्यसमा हामी पनि यसो हल्का केक खान पाइन्छ पाइँदैन।
पाइन्छ।
यस केक चाहिँ राम्रो रहेछ है, राम्रो डेकोरेसन गरिदिएको रहेछ कि होइन। छोराहरूले पनि यहाँ यस्तो राम्रो गर्दैछन्, यता छोराले अब उयस गर्दैछ।
लास्टमा गुन्द्रुकलाई हालेर पकाउनु हुनु पर्यो।
छोराहरूले ट्याक्क मम्मीको लागि सेलिब्रेट गर्दैछन्।
गेडागुडी सिटी लाखा धेरै नबोलाइ त अहिले।
दिदी शान्त, हाम्रो दिदीको नाम श्री शान्ति परियार,
ल ल तिमीलाई राखिदिए।
शान्ति भइदिनु होला। आज छोराहरूले मम्मीको लागि यस्तो राम्रो।
शान्ति परिवार, तर उहाँ कहिलेकाहीँ धेरै अशान्ति भइदिनुहुन्छ।
के मलाई हेरिरहने?
यसले काट्नु यसले काट्दा हुन्छ क्या।
ल ल ल
ओइ ल प्लेट लिएर जा।
ल त हामीले पनि ह्याप्पी मदर्स डे भनिदिउँ है त।
तल उता के झऱ्यो त्यो मिलाइदिनु।
Happy
happy mother day.
ल दाईको तर्फबाट माता तीर्थ औँसीको।
आमा औँसीको धेरै धेरै शुभकामना सबैलाई।
धेरै धेरै शुभकामना। अब आफ्नो त अब बुवा मम्मीले स्वर्गवास भइसकेर आफू नै बाबुआमा भइसकेको मान्छे परियो।
हजुर
मर्दैन रे त्यो नौटङ्की गर्नु।
तर यो माता तीर्थ औँसी चाहिँ नि विशेष हो,
त्यो झोला
हजुर
त्यो मान्नुपर्छ।
हजुर। र साथीहरू तपाईँहरू पनि राम्रोसँगै मनाउनु भयो
यो
टिका बनाउँछ नि फेरि टिका
होला।
केटी कसले यस्तो बनाइदिएको
टिका बनाउन जान्थे
यहाँ अब धेरै हल्ला भइसक्यो, म अब भ्लगलाई बन्द गर्दै
यस्तो आइडी कसले बनाइदिएको
बनाएर हुन्छ नि
अलिकति अबिरहरूले चामल उठाइदियो।
आजको भ्लग यहीँ टुङ्गाउन
ओ जस्टिन,
पूजा गरेको होइन, पूजा गरेको
चाहन्छु।
जस्टिन
ठाउँको चलाए हुन्छ।
ह्याप्पी माता तीर्थ औँसी।
तैँले चलाएको थिइस् मोबाइल? क्यामेरा के?
र साथीहरू भर्खरै खाना पनि खाइसकियो, बुढीले पनि खाएन, मैले पनि खाएँ, छोराले पनि खाएँ। खाना एकदमै मिठो बनाएँ र बुढीलाई नै यो मिठो खानाको लागि हर पल हर क्षण एकदम धन्यवाद दिन चाहन्छु। उहाँप्रति म एकदम आभारी पनि छु। र साथीहरू खाना भन्ने कुरा एकदमै हाम्रो दैनिक जीवनयापनको लागि एकदमै आवश्यक छ। र खाना खाँदाखेरि पनि कस्तो भन्दाखेरि हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई सुट छ कि छैन, हाम्रो स्वास्थ्य अनुकूल छ कि छैन, यो कुरालाई पनि एकदमै ध्यान दिन आवश्यक छ। किनकि खाना मिठो लाग्ने चिजहरू कतिपय चाहिँ अस्वस्थ पनि हुन्छ, यो कुरालाई यहाँहरूले पनि ख्याल गर्नुहोला। र खाँदा अथवा कुनै पनि क्रियाकलापहरू गर्दाखेरि आफ्नो सुरक्षालाई एकदम फर्स्ट प्रायोरिटीमा राख्नुहोला। किनकि हामी रहेदेखि फेरि यस्ता क्रियाकलापहरू फेरि अरू दिनमा पनि गर्न सकिन्छ। यदि हाम्रो स्वास्थ्य नै रहेन भने कुनै पनि क्रियाकलापहरू गर्न सकिँदैन। त्यही भएर सानो सानो कुरामा पनि आफ्नो हेल्थलाई एकदमै केयरफुल रहनुहोला भन्दै आजको यो विशेष दिन माता तीर्थ औँसीको दिनको यो भ्लगबाट म बिदा हुन चाहन्छु। र यहाँहरूको प्रिय आमा बुवा साथीभाइ सबैजना एकदमै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। र जसले मेरो भ्लगलाई हेरेर साथ दिनुभएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। साथीहरू फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। लगभग समाचारै भने जस्तो भयो क्या है। ठिकै छ साथीहरू, फेरि पनि भेट्ने बाचा गर्दै आजको भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते।